तपाईहरूले काठमाडौँ उपत्यकाका मन्दिरहरू घुम्दा विष्णु मन्दिर अगाडि घुँडा टेकेर नमस्ते मुद्रामा बसेको आधा मानव र आधा चरा जस्तो प्राणीको मूर्ति राम्रोसँग हेर्नुभएको छ? Welcome to Bakhar, the Tales of Nepal. Today we will be talking about the mythical creature Garud. नेपालका दुई सबैभन्दा ठूला धर्म, हिन्दू धर्म र बौद्ध धर्म, एकैसाथ समानान्तर रूपमा पालना गरिन्छ। यिनको नेपालको कला, संस्कृति तथा परम्परामा अत्याधिक प्रभाव छ। उपत्यकाका वरिपरि घुम्दा तपाईँले प्राय एउटा आधा मानव र आधा चराको शरीर भएको प्राणीको मूर्ति देख्नुहुन्छ, जुन मन्दिरहरू र तोरणको सबैभन्दा माथिल्लो भागमा पाइन्छन्। विष्णु मन्दिरहरूमा उनी मानव रूपमा पखेटासहित नमस्कार मुद्रामा घुँडा टेकेर विष्णुको मूर्ति अगाडि हुन्छन्। हिन्दू र बौद्ध दुवै संस्कृतिमा प्रसिद्ध गरुड आधा मानव र आधा चरा हुन्। उनको शरीर र हातहरू मानवका हुन्छन्। उनमा चिलका बलिया पखेटा हुन्छन्, कहिले चिलका खुट्टा र पन्जासहित, कहिले मानव खुट्टा र पैतालासहित। हात र पखेटासहित चित्रित, कहिले दुई हात जोडी, कहिले मानव अनुहार त कहिले चिलको अनुहार। उनका गहना कानको झुम्का, खुट्टाको पौजु र हातको जुरा सबै सर्प आकारका हुन्छन्। हातमा विष्णुका चिन्हहरू वा अमृतको कलश वा खाली भए नमस्कार मुद्रामा। गरुड शब्द गृबाट आएको हो, जसको अर्थ निल्नु हो। उनी नाग र सर्पका प्राकृतिक शत्रु हुन्। उनी आकाश तत्त्व र सूर्य शक्तिका प्रतीक हुन्, जसले पानी सुकाउन सक्छ। भनिन्छ, गरुडले ईर्ष्या र घृणाको भ्रमलाई निल्दिन्छन्। यी भावनाहरूलाई सर्पले प्रतिनिधित्व गर्छ। अब इन्ट्रेस्टिङ पार्ट, गरुडको जन्म। हिन्दू किंवदन्ती अनुसार गरुडका पिता ऋषि कश्यप र आमा विनिता थिइन्। विनिता 1000 नागहरूकी आमा कद्रुकी बहिनी थिइन्। गरुडका दुई दाजुभाइ छन्, हितिमङ्ग र छेपु, दुवै अन्डाबाट जन्मेका प्राणी। किंवदन्ती छ, जब उनी पहिलो पटक अन्डाबाट बाहिर निस्के, उनले पखेटा फटफटाउँदै आकाशलाई प्रचण्ड आगोको ज्वालाले भरिदिए, जसको ऊर्जा प्रत्येक युगको अन्त्यमा विश्व नष्ट गर्ने महाप्रलयको आगोसँग बराबर थियो। देवताहरूले पनि उनलाई अग्नि देवता ठाने। उनको यो अद्भुत शक्तिको दृश्य देखेर सबै त्रस्त भए र देवताहरूले दया मागे। गरुडले सबैको अनुरोध स्वीकार गरेर आफ्नो आकार र ब्रह्माण्डीय ऊर्जा दुवैलाई सानो बनाइदिए। त्यसैले अर्को पटक मन्दिरमा गरुड देख्दा केवल मूर्ति मात्र होइन, शक्ति, भक्ति र विजयको प्रतीक सम्झिनुहोला।